Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
आतंकवादविरुद्धको लडाईमा नेपालको प्रतिबद्धता, भारत र पाकिस्तानलाई संयम अपनाउन आग्रह। नेपाली सीमा क्षेत्रका 1800 भन्दा बढी स्थानमा सशस्त्र प्रहरीको सुरक्षा जाँच। 59 लाख नागरिक आवद्ध स्वास्थ्य बिमा कार्यक्रम 10 वर्षमै असफलताको बाटोमा, व्यवस्थापकीय कमजोरीका कारण लाभग्राही र अस्पताल दुवै मारमा। गभर्नर नियुक्तिमा राष्ट्र बैंकभित्रको किचलो भन्दै दलहरू स्वार्थपूर्तिमा, योग्य र विज्ञभन्दा दलीय निकटताको खोजी, राजीनामा स्वीकृत गर्न कानुनले नछेक्ने विज्ञको भनाई। एक अर्काले प्रहार गरेको ड्रोन र क्षेप्यास्त्र आक्रमणलाई असफल पारेको भारत र पाकिस्तानको दाबी, दुवै देश आन्तरिक रणनीति बनाउँदै। र इण्डियन प्रिमियर लिगमा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स भिड्दै, जित्नै पर्ने दबावमा दुवै टिम, खेल सुरु हुन वर्षा बाधक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालले भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि बढेको भारत र पाकिस्तान बीचको तनावप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपाल सबै प्रकारका आतंकवाद विरुद्ध उभिने प्रतिबद्धता पनि जनाएको छ। भारतको कश्मीर स्थित पहलगाममा गत अप्रिल 22मा भएको आतंकवादी आक्रमण घटनाको तत्कालै आलोचना गरेको परराष्ट्रले स्मरण समेत गरेको छ। साथै नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुक विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि जनाएको छ। यस्तै नेपालले भारत र पाकिस्तान बीचको द्वन्द्व कम हुने आशा राख्दै यस क्षेत्रमा शान्ति र स्थिरता स्थापना हुने पनि बताएको छ। भारत र पाकिस्तान बीच द्वन्द्व बढेपछि नेपालले भारतसँगको सीमा क्षेत्रमा गस्ती र सुरक्षा जाँच बढाएको छ। भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेपछि सशस्त्र प्रहरी बलले आफ्नो सीमा क्षेत्रमा 312 पटक गस्ती गरेको छ। अवैध रूपमा शङ्कास्पद व्यक्ति नेपाल प्रवेश गर्न सक्ने र सुरक्षा चुनौती थपिने भन्दै हिजो मात्रै केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा परिषदले सीमा क्षेत्रको सुरक्षामा विशेष निगरानी राख्नुपर्ने समीक्षा गरेको थियो। पछिल्लो 48 घण्टामा सशस्त्र प्रहरीले 312 पटक गस्ती 1844 स्थानमा चेक पोइन्ट राखेर सुरक्षा सतर्कता अपनाएको हो। सशस्त्र प्रहरी बलले समकक्षी भारतीय सीमा सुरक्षा बल एसएसबीसँग पनि समन्वय गरेर संयुक्त गस्ती गरिरहेको छ। नेपाल भारत आवत जावत गर्नेहरूको परिचय पत्र हेर्ने र अभिलेख राख्न सुरु भइसकेको छ। भारतसँग सीमा जोडिएका 24 जिल्लामै उच्च निगरानी राखिएको सशस्त्रले जनाएको छ। सशस्त्रले भारततर्फको सीमा क्षेत्रमा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। नेपाल प्रवेश गर्न सक्ने मध्य प्रदेश अन्तर्गतका भित्री बाटो, पश्चिमको कैलाली, कञ्चनपुर लगायतका जिल्लामा जनशक्ति थप गरेरै गस्ती बढाइएको छ।
दुई साता अघि पहलगाममा भएको आतंककारी आक्रमणको जवाफी कारबाही भन्दै भारतले पाकिस्तानमाथि आक्रमण गरेपछि अवस्था थप बिग्रन सक्ने भन्दै विश्वभरबाट चिन्ता व्यक्त भइरहेको छ। नेपालको एउटा छिमेकी भारत एक हिसाबको युद्धमा छ र अर्को छिमेकी चीनले पाकिस्तानको समर्थन गरिरहेको अवस्था छ। यो अवस्थामा नेपालको पोजिसन के हुन्छ, यो चासोको विषय छ, छलफल र बहसको विषय छ। अर्कोतर्फ हेर्ने भने सन् 1985मा स्थापना भएको, जुन नेपालकै अग्रसरतामा स्थापना भएको थियो दक्षिण एसियाली सहयोग सङ्गठन सार्क, र त्यसको अध्यक्ष राष्ट्र नेपाल हो र अध्यक्ष राष्ट्र नेपालको हैसियतमा पनि नेपालको भूमिका शान्ति स्थापनाको लागि पक्कै पनि अग्रसर हुनुपर्ने हो। भारत प्रशासित जम्मू काश्मीरको पहलगाममा गत अप्रिल 22 तारिकमा एकजना नेपाली सहित 26 जनाको ज्यान जाने गरी आतंकवादी हमला भएपछि भारतले त्यसको जवाफ दिने भन्दै पाकिस्तानमा आक्रमण गरिरहेको छ। भारतले पाकिस्तानमा मुकाम बनाएर बसेका आतंकवादी समूहका अखडामा आक्रमण गरिरहेको छ भने पनि भारतीय हमलाको जवाफ कडा रूपमा दिने पाकिस्तानको चेतावनीले दक्षिण एसियाली क्षेत्रमा तनाव बढेको छ। भारतसँग झन्डै 18 किलोमिटर खुला सीमा रहेको नेपालले भारत पाक तनावपछि नाकामा कस्तो सतर्कता अपनाएको छ त? विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट हेरौँ।
रूपन्देहीको बेलैया स्थित यो नाकामा सुरक्षाकर्मीहरू अझ सजग देखिन्छन्। शङ्कास्पद व्यक्तिलाई स्क्रिनिङ गर्ने र परिचय पत्र हेर्ने काम तीव्र पारिएको छ। डग स्क्वाड सहितको सहायता लिएको छ। साना गल्ली र पैदल मार्गहरूमा पनि कडा निगरानी भइरहेको छ।
हामीसँग भएका जति पनि बोर्डर नाकाहरू छन् ती नाकाहरूमा थप सुरक्षा सजगता र थप सुरक्षा निगरानी हामीले बढाएका छौँ।
रूपन्देहीमा सशस्त्र प्रहरीका 5 बोर्डर आउटपोस्ट र एउटा गुल्म छन्। यी सबै इकाइलाई सतर्क अवस्थामा राखिएको छ। 70 किलोमिटरभन्दा बढी सीमा क्षेत्रमा नियमित गस्ती भइरहेको छ। सीमा आसपासको बस्तीमा सुरक्षाकर्मीले स्थानीयसँग नियमित संवाद गरिरहेका छन्। यता भारततर्फ सुनौली नाकामा भारतीय सुरक्षाकर्मीहरू झन तैनाथी अवस्थामा रहेका छन्। नेपाल आउने र जाने सबै नागरिकलाई वाक थ्रु मेसिनबाट मेटल डिटेक्टर गरेर मात्र प्रवेश दिइएको छ।
पहिला त हल्का थियो, आना जाना फ्री थियो। अब त उतातिर पनि आइडी कार्ड परिचय पत्र नहेरिकन जान दिन्न। अब उतापट्टि आएपछि नेपालले पनि राम्रै गरेको छ, आइडी कार्ड हेरेर परिचय पत्र हेरेर।
सीमामा खटिने सशस्त्र र नेपाल प्रहरीहरूलाई विशेष सुरक्षा सतर्कताका साथ चेक जाँच गर्न निर्देशन दिएको छ। वीरगञ्जको यो भन्सार नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू आआफ्ना बेरियरमा खटेर यहाँबाट आवत जावत गर्ने हरेक सवारीका साधनहरू र यात्रुहरूलाई चेक जाँच गरिरहेका छन्।
चेक जाँच टाइट छ। पहिलाभन्दा अलिक केही फरक। चेकिङ पहिला ओहोर दोहोरमा कम त्यति धेरै हुन्थेन, अहिले ओहोर दोहोरमा दुवैतिरबाट एक नासो छ।
अवाञ्छनीय गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीले कस्तो किसिमको सुरक्षा व्यवस्था अपनाएको छ?
हाम्रो देशमा सुरक्षा खतरा हुनसक्छ र यहाँबाट चाहिँ विभिन्न गतिविधिका मान्छेहरू आउने जाने हुनसक्छ भन्ने हिसाबले हाम्रो जिल्ला सुरक्षा समितिमा पनि निर्णय गरेर यो बोर्डरलाई चाहिँ टाइटली चाहिँ अनुसन्धान गरिरहेको, टाइटली चेक जाँच गरिरहेको र प्रहरी डिप्लोइमेन्टमा चाहिँ धेरै प्रहरी कर्मचारीहरू खटाएर चेक जाँच गरिरहेको अवस्था छ।
हालसालै भारत र पाकिस्तानको जुन तनाव भएको छ त्यो सम्बन्धमा चाहिँ हामीलाई गृह मन्त्रालयबाट अब आवत जावत गर्नलाई रोकावट छैन, अलिक उसको आइडेन्टिफिकेसन गर्नलाई चाहिँ आइडी चाहियो भन्ने कुरा चाहिँ भएको छ। त्यो हामी त्यही कारणले मात्रै हो, अरू कारणले के हो भने त्यो तनाव कारणले गर्दा दुवै पक्षमा चाहिँ आतङ्ककारीले अवसर नपाओस् भन्ने अवस्थाले गर्दा हो।
साबिकभन्दा सशस्त्र प्रहरीले दोब्बर बढी गस्ती बढाएको छ। यति बेला 250 भन्दा बढी सुरक्षाकर्मी सशस्त्र प्रहरीले परिचालन गरेको छ भने 41वटा टोली गस्तीमा खटाइएको छ। जिल्ला प्रशासन कार्यालयले समेत 4वटै सुरक्षा निकायलाई परिचालन गरेको छ।
नेपालमा पनि त्यसको सुरक्षा थपिन्छन् कि भन्ने विषयमा हिजो राष्ट्रिय सुरक्षा परिषदबाट पनि निर्णय भएको छ। हामीले पनि यसैमा सुरक्षा समितिको मिटिङ बैठक राखेर हामी सचेत भएका छौँ।
वैधानिक नाकाबाट आवागमन गर्दा यसअगाडि पनि परिचय पत्र त हेरिन्थ्यो, तर अहिले भने अन्य खुला सीमा क्षेत्रमा समेत गस्ती टोली खटाइएको छ र त्यहाँबाट आवागमनमा समेत कडाइ गरिएको छ। अहिले हरेक आवागमन गर्ने नागरिकको परिचय पत्र, ठाउँ ठेगाना र अन्य विवरण समेत सङ्कलन गर्न थालिएको छ।
सांसदहरूले आतंकवाद विरुद्धको लडाईमा नेपालले जुनसुकै देशलाई पनि साथ दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसदहरूले आतंकवाद विरुद्धको लडाईमा नेपालले जुनसुकै देशलाई पनि साथ र समर्थन दिनुपर्ने जिकिर गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले रुस युक्रेन तथा इजरायल हमास युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति र आतंकवाद विरुद्ध भारतको आक्रमण लगायतले नेपाललाई झन जोखिम बनाएको बताउनुभयो। उहाँले वर्तमान समयको जटिलतालाई सामना गर्न सरकारलाई तयार रहन आग्रह समेत गर्नुभयो।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरूले भारत र पाकिस्तान बीचको उत्पन्न विवादबारे सरकारको आधिकारिक धारणा माग गर्दै दुई देश बीचको तनावमा भारतीय सेनामा रहेका नेपाली सैनिकलाई प्रयोग नगर्न माग गरे।
र पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु।
भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
अब अर्को प्रसङ्ग, स्वास्थ्य बिमा भन्नासाथ सरकारले नागरिकको उपचारको लागि ल्याएको राम्रो कार्यक्रम भनेर बुझिन्छ।
तर सुरु भएको 10 वर्ष भइसक्दा पनि यो कार्यक्रमले लय समात्न सकेको छैन, बरु समस्या समस्यामा जकडिएको छ। स्वास्थ्य बिमा कार्यक्रममा के छन् त समस्या, हेरौँ यो रिपोर्ट।
सरकारले 2072मा सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमको पहिलो चुनौती हो उपचार सेवा। 10 वर्षको अवधिमा 59 लाख नागरिक बिमा कार्यक्रममा आबद्ध भए। 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमामा आबद्ध भएपछि नागरिकले ओपिडीदेखि शल्यक्रियासम्म 1039 प्रकारका उपचार सेवा र 1289 प्रकारका औषधि पाउनुपर्छ। तर बिमितको सधैँको गुनासो छ, बिमा बापतको सेवा पाउनै कठिन हुन्छ। अस्पतालहरूमा सहज सेवा त छैन नै, बिमाले भनेअनुसारको औषधि पनि पाइँदैन। यही कारण वर्षेनी 45%ले बिमा लेख नै नवीकरण गर्दैनन्।
सुविधा त हो, सुविधा भए पनि प्रक्रिया चाहिँ झन्झटिलो छ।
औषधिको अभाव अथवा स्वास्थ्य सामग्रीको अपुगको कारणले गर्दा बिमितहरू जहिले पनि रेफर कार्ड बनाउनुतिर लागिरहेका हुन्छन्।
दोस्रो चुनौती हो बिमा ऐन कार्यान्वयन। स्वास्थ्य बिमा ऐन 2074मा सबै नागरिक स्वास्थ्य बिमामा अनिवार्य आबद्ध हुनुपर्ने प्रावधान छ। तर ऐन जारी भएको 7 वर्ष भयो, कार्यान्वयन भने भएको छैन। तेस्रो चुनौती हो हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने सिद्धान्तको व्यवस्था। स्वास्थ्य बिमाको मूल सिद्धान्त भनेको हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्नु हो। तर बिमा गर्ने जति सबैले रोग नै नलागे पनि सेवा लिन खोज्दा समस्या देखिएको हो। राज्यले नै अपाङ्गता भएका ज्येष्ठ नागरिक लगायत 8 प्रकारका समूहमा पर्नेलाई निशुल्क बिमा गरिदिने गरेको छ। अर्थात् उनीहरूको प्रिमियम राज्यले नै तिरिदिन्छ। बिमामा आबद्ध भएकाहरूमध्ये यस्तो समूहमा पर्ने 55% छन्। बाँकी 45%मा पनि रोग लागेपछि वा रोगको सम्भावना भएकाहरूको सङ्ख्या ठूलो छ। तर स्वस्थ र सक्षम व्यक्तिले बिमा गर्ने चलन कम छ। यही कारण अहिले बिमामा मेडिकल लस रेसियो 220% भन्दा माथि छ। यो भनेको बिमा गर्ने प्रायले अधिकतम सेवा लिएको भन्ने बुझिन्छ। यो रेसियो 80% भन्दा माथि गए बिमाको दायित्व बढाउनेछ, जुन व्यावसायिक दृष्टिले घाटाको काम हो। चौथो चुनौती हो छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट अघि बढाउन नसक्नु। अहिले नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत सरकारका विभिन्न निकायले स्वास्थ्य बिमा सेवा दिइरहेका छन्। यसरी छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट रूपमा स्वास्थ्य बिमामा आबद्ध गर्न नसक्दा पनि समस्या देखिएको हो। कतिसम्म भने स्वास्थ्य मन्त्रालयकै निकायहरू मार्फत सामाजिक सुरक्षा इकाइ, विपन्न नागरिकलाई दिइने कडा रोग तथा जीवन निर्वाह भत्ता, आमा सुरक्षा लगायत कार्यक्रमबाट मात्र वार्षिक 60 अर्ब खर्च हुन्छ। सरकारले आफ्ना सबै कार्यक्रमलाई एउटैमा नसमेट्ने हो भने स्वास्थ्य बिमा अघि बढाउन गाह्रो हुने बिमा बोर्डको भनाइ छ।
छरिएको कार्यक्रमलाई एकै ठाउँमा ल्याउने अनि प्रिमियममा पनि केही पुनरावलोकन गर्ने, स्वास्थ्य बिमा बोर्डलाई चाहिने पुनर्संरचना गरेर बलियो बनाएर लैजाने हो भने यसको विकल्प छैन। यही रूपमा यसलाई अगाडि जान निकै कठिन छ र धेरै अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन।
स्वास्थ्य बिमाको पाँचौं चुनौती हो अस्पताललाई समयमै भुक्तानी गर्न नसक्नु। अहिले सरकारी र निजी गरी 445 स्वास्थ्य संस्था स्वास्थ्य बिमा सेवामा आबद्ध छन्। उनीहरूले बिमाको सेवा दिए बापत सरकारले 16 अर्ब तिर्न बाँकी छ। हरेक महिना 2 अर्ब दाबी थपिन्छ। बिमाको रकम नपाएकैले कतिपय अस्पतालले सेवा दिन नसक्ने बताउँदै आएका छन्। बेला बेलामा कतिपयले सेवा नै बन्द गरेका उदाहरण पनि छन्।
बिमाबाट लिने जो सेवाग्राहीहरू पनि अत्याधिक बढेको अवस्था अनि यो भुक्तानी नहुँदाखेरि खरिद प्रक्रियाहरू चाहिँ रोकिने अवस्था भावनाले, बिमा बोर्डबाट रोकिने अवस्था भावनाले बेला बेला चाहिँ सूचना निकालेर चाहिँ फेरि अवरुद्ध भएको भन्नुपर्ने अवस्था छ।
त्यसो त स्वास्थ्य बिमामा देखिएका समस्या सम्बोधन गर्न काम नै नभएको भने होइन। सरकारले डाक्टर शम्भु आचार्यको नेतृत्वमा स्वास्थ्य बिमा सुधार सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्संरचना गर्नदेखि बिमाको दायरा फराकिलो बनाई 5 लाख पुर्याउन समेत सुझाव दिएको छ। तर प्रतिवेदन कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालय भने कार्यक्रम प्रभावकारी नहुनुमा बिमा बोर्डलाई दोष देखाएर बसेको छ।
यही तरिकाले बिमा चल्दैन भनेर न हामीले चाहिँ नियमावली संशोधन गरे हो, कमिटी बनाएको हो, नयाँ चाहिँ बनाले लाई चाहिँ बनाले पठाएको हो। त्यसपछि उहाँहरूलाई चाहिँ के के कहाँ कहाँ सहजीकरण गरिदिनुपर्छ सबै भने गरिदिरहेछ त। तै पनि बनाले पुगेन र भएन भनेपछि त बिमा कसरी चल्ला त?
स्वास्थ्य मन्त्रालय र बिमा बोर्ड दुवैलाई समस्या छ भन्ने थाहा छ, तर समाधान गर्न चासो नदेखाउँदा नागरिकले अनायाकमा दुःख खेप्नु परेको त छ नै, कार्यक्रमको औचित्यतामाथि पनि प्रश्न उठेको छ।
स्वास्थ्य संस्था सुदृढीकरण गर्नु पर्यो र बिमाले भनेका ऐन नियम कानुन छ पालना गर्नु पर्यो।
म 5 लाख पुऱ्याउँछु भनेर मन्त्रीज्यूले भन्नुभयो होइन, त्यसपछि 1 लाखकै व्यवस्थापन भएको छैन, पछि फेरि पैसा पो असाध्यै धेरै भएर रहेछ, यो त तिर्नै नसक्ने, अब बिमाको तिर्नै सक्दैन भन्नुभयो। एउटा जिम्मेवार मान्छेले, मन्त्री जस्तो मान्छेले त्यस्तो कुरो बोल्नु हुँदैन। तपाईँले के भने बिमा भन्ने कुरो बुझ्नको लागि त्यहाँ सबभन्दा पहिला नेतृत्व मेडिकल डाइरेक्टर हुनुपर्छ त्यहाँ।
त्यसो त बिमा बोर्डमा जनशक्ति अभावदेखि कतिपय अस्पतालले बिरामीलाई नचाहिने उपचार गराउने गरेको गुनासा नआएका पनि होइनन्। त्यति हुँदा पनि बिमा राष्ट्रिय बहस र चासोको विषय हो। तर कागजी रूपमा राम्रो देखिए पनि कार्यान्वयन गर्न नसक्ने हो भने बिमा बोर्डले भनेको जस्तै यो कार्यक्रम अघि बढ्न सक्दैन। यसलाई अघि बढाउन सरकारले अब नयाँ र स्पष्ट नीति नै बनाउनुको विकल्प छैन।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमाबाट लाभ लिन कति सजिलो छ?
जाँचको पनि प्रक्रिया चाहिँ अलि त्यति राम्रो तरिकाले सुनेर बुझेर नगरिएको हो कि भन्ने जस्तो अलिकति त्यो खालको भान हुन्छ।
केही नहुँदा भन्दा चाहिँ बिमाको तर्फबाट जे सुविधा पाएको छ त्यो छ, तर अझ योभन्दा बढी सुविधा दिँदाखेरि हामी लाभान्वित हुन्थ्यौँ।
लाइनमा बस्नुपर्ने, ओपिडीमा जानुपर्ने, उता तपाईँको चाहिँ रिपोर्टको लागि चाहिँ पनि जानुपर्ने।
फाइदा लिनु त सजिलो छ, तर झन्झटिलो पनि छ।
अस्पतालमा जाँदाखेरि एउटा ठुलो समस्या के छ भनेदेखि विशेष गरेर चाहिँ अलिकति महँगो पर्ने चाहिँ औषधिहरू चाहिँ फार्मेसीमा छैन भन्ने।
जसलाई आवश्यक छ, जो चाहिएको त्यसलाई चाहिँ अलिक गाह्रो छ, अलिकति चिनेको भरमा चाहिँ उनीहरूले चाहिँ अलिकति सहज।
हस्पिटलमा पनि गुणस्तरीय चाहिँ सेवा पाइएको छैन।
एउटा चाहिँ तपाईँको यो राज्यको स्वास्थ्य बिमा अन्तर्गत जोडिएको मान्छेलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हस्पिटलमा जाँदा बित्तिकै उसलाई लिने, त्यो गर्दाखेरि चाहिँ स्वास्थ्य बिमाप्रति आकर्षण बढ्थ्यो।
यो जुन राज्यले स्वास्थ्य बिमाको कुरा गरिरहेको छ एकदमै झन्झटिलो छ,
सहुलियतै छ भनौँ।
यो चाहिँ विचार पुर्याउनु पर्यो, एक ठाउँ गरेपछि नेपालभरि मान्यता हुनुपर्ने व्यवस्था मिलाउनु पर्यो।
सरकारको नियम ठिक भए पनि यहाँ उपयोग गर्ने सिस्टममा चाहिँ यो गाह्रो र असहज परिस्थिति परिरहेको छ।
सुगर प्रेसरको बिरामीमा दमको बिरामी, दम कहिले दमको छैन भन्छ, कहिले ग्यास्ट्रिक र सुगर प्रेसरको छैन भन्छ।
सुगर प्रेसर छ कि सुगर सुई लाउन पर्छ अनि सुई लिनेको छैन भन्नुहुन्छ।
औषधि वितरण फितलो भएकै कारण सेवा लिन गाह्रो हुन्छ।
सजिलो भए पनि सेवा लिन गाह्रो छ।
गयो त्यतिखेर चाहिँ उहाँहरूको बिमाको प्रयोग गर्दैदेखि त्यो चाहिँ राम्रो हुने।
प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच पछिल्लो राजनीतिक घटनाक्रम र गभर्नर नियुक्ति लगायतका विषयमा छलफल भएको छ। संक्रमणकालीन न्यायबारे पनि उहाँहरूबीच कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बालुवाटारमा गृह र परराष्ट्र मन्त्री सहित दुई नेताहरूको बैठकपछि अहिले मन्त्रीपरिषद बैठक बसिरहेको छ। यस विषयमा थप जानकारी दिनको लागि संवाददाता विकास आचार्य त्यहाँबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकास, हाम्रा संवाददाता विकास आचार्यसँग प्रयास गरिरहेका छौँ।
विकास,
विकास, अहिले मन्त्रीपरिषदको बैठक बसिरहेको छ, के आजको मन्त्रीपरिषदको बैठकबाट गभर्नर नियुक्ति टुङ्गिन्छ र सङ्क्रमणकालीन न्यायमा केही ब्रेकथ्रु हुन्छ?
विकास, मन्त्रीपरिषदको बैठक करिब एक घन्टादेखि बालुवाटारमा जारी छ। योभन्दा अगाडि चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री सँगै चाहिँ अन्य नेताहरू पनि, परराष्ट्र मन्त्री, गृहमन्त्री लगायतका नेताहरू र एमालेबाट पनि अन्य नेताहरूसहितको बैठक बसेको थियो। त्यसपछि अहिले लगत्तै मन्त्रीपरिषदको बैठक करिब एक घन्टादेखि बसिरहेको छ। अब अहिले पेचिलो विषय भनेको चाहिँ यो गभर्नर नियुक्तिकै विषय रहेको छ, जुन एक महिनादेखि गभर्नर विहीन रहेको अवस्थामा राष्ट्र ब्याङ्क त्यसरी सञ्चालन भइरहेको छ। अब गभर्नर कसरी नियुक्त गर्ने वा अहिलेकै अवस्थामा दुवै दलले आफ्नो तरिकामा आफूलाई गभर्नरको लागि चाहिँ आफ्ना मान्छे नियुक्त गर्ने गरेको जुन अगाडि बढिरहेको अवस्था देखिन्छ, त्यो हिसाबमा अब कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा पनि छलफल भएको बुझेको छु। त्यस्तै सङ्क्रमणकालीन न्याय सम्बन्धीको विषयमा छलफल भयो भन्ने मलाई स्रोतले जानकारी दिएको छ, प्रधानमन्त्री स्रोतबाट। भने अहिले चाहिँ यो नियमित मन्त्रीपरिषदको बैठक हो। नियमित मन्त्रीपरिषदको बैठकमा मन्त्रालयले लिएर जाने एजेन्डाहरूमा छलफल भइरहेको छ। आज मैले प्राप्त गरेको जानकारी अनुसार थप पेचिलो बनिरहेको छ गभर्नर नियुक्ति। केही समय
हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर नेपाली काङ्ग्रेसलाई दिन प्रधानमन्त्री तयार हुनुभयो भनेर सार्वजनिक रूपमा बोल्नु भएको थियो। आज मन्त्री परिषदले त्यो पास गर्ने सम्भावना छ कि छैन?
पक्कै पनि विकास, तपाईँले अहिले भने जस्तो केही दिन अगाडि नेपाली कङ्ग्रेसका सभापतिले आफ्नै पार्टी कार्यालयमा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्रीसँग यो विषयमा छलफल भइसकेको, कङ्ग्रेसको भागमा गभर्नर पाउने भनेर बोलिसकेको अवस्थामा पनि गभर्नर नियुक्ति चाहिँ झन् पेचिलो बनिरहेको छ। जसरी अहिले राष्ट्र ब्याङ्कका कामु गभर्नरले कार्यकारी निर्देशकको राजीनामा स्वीकृत नगरेको अवस्था, तीन हप्ता अगाडि नै राजीनामा दिइसकेपछि पनि स्वीकृत नभएको अवस्था, यसलाई हेर्दाखेरि यो झन् पेचिलो विषय जस्तो बनेको देखिन्छ। अब यो विषय चाहिँ सम्भवतः आजकै बैठकले टुङ्ग्याउन सक्ने अवस्था मलाई स्रोतले दिएको जानकारी अनुसार कम छ। तथापि अन्य बिचमा केही घटना भइहाल्यो भने हुन पनि सक्ने अवस्था छ। तर यो मन्त्रीपरिषदको बैठकले गभर्नर भन्दा पनि अन्य बाँकी नियमित एजेन्डाहरूमै छलफल गरेर टुङ्ग्याउने भन्ने मैले बुझेको छु। करिब एक घन्टादेखि मन्त्रीपरिषद।
हस्, धन्यवाद विकास। अहिले मन्त्री परिषदको बैठक बसिरहेको छ र त्यहाँका एजेन्डाहरू के छन् र खास गरी अहिले उठेका विषयहरू, राष्ट्र बैंकका गभर्नर नियुक्ति र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू के छन् लगायतका विषय हामीले हाम्रा संवाददाता विकास आचार्यसँग कुराकानी गर्यौँ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राजनीतिक पहुँच र व्यक्तिगत स्वार्थको आडमा नक्साल स्थित बाल मन्दिरको जग्गा लिजमा अनियमितता प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यो मुद्दामा उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य सहित नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी तथा बृहस्पति विद्या सदनका सञ्चालकलाई प्रतिवादी बनाइएको छ। यो प्रकरणमा राजनीतिक आडमा छानबिन समितिको प्रतिवेदन नै लामो समय लुकाइएको थियो भने आरोपीमाथि कारबाही प्रक्रिया नै गुपचुप राखिएको थियो। आखिर के हो त बाल मन्दिरको जग्गा हिनामिना प्रकरण?
नक्साल स्थित नेपाल बाल संगठनको 28 रोपनी 5 आना जग्गा लिजमा अनियमितता प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर गत माघ दोस्रो साता जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल पेश गरेको थियो। तर जिल्ला र उच्च सरकारी वकिलको कार्यालयले उक्त प्रकरणमा मुद्दा चलाउनु नपर्ने रायसहित सिफारिस गरेकोमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउने निर्णय गरेकै भोलिपल्ट बुधबार 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। आरोपी छन् उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी एवं नेपाल बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्य सहित संगठनका तत्कालीन पदाधिकारी र बृहस्पति विद्या सदनका सञ्चालकहरू। सीआईबीले यो प्रकरणमा 2081 वैशाख 27 गते 20 जना विरुद्ध पक्राउ पुर्जी लिएर अनुसन्धान अघि बढाएको थियो। अब विस्तृतमा हेरौँ के हो त बाल मन्दिरको जग्गा लिज प्रकरण। राणा प्रधानमन्त्री भीम शमशेरकी पत्नी सीताको नामबाट बनाइएको सीता भवन तत्कालीन सरकारले जग्गा प्राप्ति ऐन 2017 अनुसार अधिग्रहण गरेको थियो। सीता भवनको जग्गामा 2081 सालमा नेपाल बाल संगठन स्थापना गरियो, जसले बेसहारा र असहाय बालबालिकाको लालन पालन र शिक्षामा काम गर्थ्यो। 2049 पछि यो जग्गामा राजनीतिक आडमा कौडीको भाउमा लिजमा दिँदै दुरुपयोग गरियो। राजनीतिक परिवारसँग जोडिएकी रीता सिंह वैद्य बाल संगठनको अध्यक्ष भएपछि जग्गा मनपरी बाँड्न थालियो। 2049मा सुरु भएको यो श्रृङ्खला त्यसपछि लगातार 2053, 2058, 2059 र 2072 सम्म चल्यो। अर्थात् 5 पटक सम्झौता गरेर 28 रोपनी 5 आना जग्गा बिना प्रतिस्पर्धी बृहस्पति स्कुललाई लिजमा दिएको छ। लिज सम्झौता जति पटक भए पनि जग्गा र लिज अवधि बढेको छ, भाडा दर भने घटेको छ। बाल संगठन र बृहस्पति स्कुल बीच 2049 माघ 27 गते पहिलो पटक 9 रोपनी जग्गा लिज सम्बन्धी सम्झौता भएको थियो, जसमा 5 बालबालिकालाई छात्रवृत्ति दिने र वार्षिक 50,000 भाडा तिर्ने सम्झौता गरिएको छ। दोस्रो पटक 2053 पुस 9मा 8 वर्षका लागि अर्को सम्झौता गरियो। यो सम्झौता कायम रहेकै अवस्थामा 2058मा बृहस्पति स्कुललाई 30 वर्षका लागि लिजमा दिने अर्को निर्णय भएको देखिन्छ। तेस्रो सम्झौताको सङ्गठनभित्रै विरोध भएको थियो, तर त्यसको एक वर्ष नपुग्दै 2059 साउन 21 गते बृहस्पति स्कुलले थप 13 रोपनी जग्गा माग्यो। सङ्गठनले 2079 भदौ 11 गते बृहस्पतिले मागेको भन्दा बढी अर्थात् 13 रोपनी 12 आना 1 पैसा जग्गा वार्षिक 6 लाख रुपियाँमा भाडामा दिने निर्णय गर्यो। यो मुद्दा अख्तियारसम्मै पुग्यो। छानबिनपछि अख्तियारले 2066 कार्तिक 27मा पुरानो बाल सम्झौताको भाडा नगर्ने गरी लिजमा दिन निर्देशन दिनुका साथै 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने प्रक्रिया समेत रद्द गर्न निर्देशन दिएको थियो। सोही अनुसार सङ्गठनले सम्झौता रद्द गर्न दुई पटक पत्र पठाए पनि बृहस्पतिले अस्वीकार गर्यो। दुवै संस्थाबीच विवाद चलिरहेकै बेला सङ्गठनले काङ्ग्रेस नेता मनोज कुमार मिश्रको कम्पनी तरुण सेवा प्रणालीलाई भाडामा दिने सम्झौता गर्यो। त्यस विरुद्ध बृहस्पति स्कुलले 2066 फागुन 27मा सर्वोच्च अदालतमा रिट दायर गरे पनि 2072 जेठ 21 गते दुवै पक्षबीच मिलापत्र भएको थियो। 2072 साउन 3 गते सङ्गठन र विद्यालयबीच अर्को पूरक सम्झौताबाट भाडा अवधि 38 वर्षबाट बढाएर 2132 सालसम्म पुर्याइएको छ। बृहस्पतिले लिजमा लिएका मध्ये 5 रोपनी जग्गा भारतीय बोर्डबाट सञ्चालित राई स्कुललाई सब लिजमा दिएर वार्षिक 60 लाख असुल्दै आएको छ। लिज प्रक्रियामा अनियमितताको आशंकामा 2077 सालमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनमा सङ्गठनका पूर्व पदाधिकारी र बृहस्पति विद्यासदनका सञ्चालकमाथि कारबाहीको सुझाव दिएको थियो। तर राजनीतिक आडमा कसैमाथि कारबाही गरिएन भने प्रतिवेदन समेत गुपचुप राखियो। त्यसपछि बाल सङ्गठनले 2081 वैशाख 14 गते जग्गा लिज सम्झौता नै गैर कानुनी रहेको ठहरसहित सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति तथा बृहस्पति स्कुलका सञ्चालक विरुद्ध सिआइबीमा जाहेरी दिएको थियो, जसको अनुसन्धान सकेर सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सोही अनुसार 17 जना विरुद्ध मुद्दा चलाइएको हो। उनी विरुद्धको आरोप प्रमाणित भएमा 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ।
34 वर्षको इतिहास बोके पनि नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका अनुसन्धान अझै किसानसम्म पुग्न नसकेको भन्दै आलोचना हुने गरेको छ। नार्कले मुख्य बाली धान, मकै, गहुँमा राम्रै उपस्थिति जनाए पनि तरकारी र फलफुलमा दायरा विस्तार गर्न सकेको छैन। यस्तै झन्डै 850 जातका बिउ सिफारिस गरे पनि किसान अझै आयातित बिउमा भर पर्न बाध्य छन् भने कृषिमा यान्त्रिकरणमा पनि नेपाल पछाडि छ।
अर्थतन्त्रमा कृषि क्षेत्रको हिस्सा करिब 1/3 छ भने 60% भन्दा बढी जनसङ्ख्याको मुख्य पेसा भनेकै कृषि हो। तर कृषिमा यान्त्रिकरण 24%मा पनि पुग्न सकेको छैन। आम किसान अझै हलोको भरमा खेती गर्न बाध्य छन्। यान्त्रिकरण नहुँदा उत्पादन लागत बढ्दो छ।
म जन्मजात किसान हुँ। अहिलेसम्म चाहिँ मैले कृषि अनुसन्धान भएको चाहिँ थाहा छैन, यत्रो उमेर भइसक्यो। उनीहरू चाहिँ सहरमा मात्र अनुसन्धान गर्छ, हामी जस्तो किसानकोमा चाहिँ अनुसन्धान गर्नु भ्याउँदैनन्।
हामीले खेतीपाती कोदो, मकै, धान, तरकारी बालीहरू अनि काउली बन्दाहरू, लसुन प्याजहरू पनि लगाउँछ। हामीलाई अनुसन्धान नै आउँदैन।
3 दशकभन्दा लामो अवधिमा नार्कले 86 बालीका 837 जात सिफारिस गरेको छ। तर नार्क र कृषि विभागबीच समन्वय नहुँदा यसले गरेका अनुसन्धान बन्द कोठामा सीमित भएको नार्ककै वैज्ञानिक तथा पूर्व कार्यकारी निर्देशकको भनाइ छ।
राज्य स्तरमा कसरी जाने र राज्यबाट पालिका स्तरमा कसरी जाने भन्ने कुरा एउटा स्पष्ट खाका तयार छैन, जसले गर्दाखेरि पहिलाभन्दा पनि यो पछाडि गएको कुरा चाहिँ त्यसमा दुई मत छैन।
मन्त्रालयमा अहिले तयार पनि पारेका छौँ सङ्घीयताको परिप्रेक्ष्यमा कि अनुसन्धान, कृषि प्रसार निकाय, युनिभर्सिटी सिस्टम र किसानहरूलाई जोडेर लानुपर्ने विषयहरू चाहिँ छन्। ती मेकानिजममा केही परिवर्तन भएको कारणले गर्दा पनि अलिक फितलो भएको हो।
नार्कले मुख्य बाली धान, मकै र गहुँमा दरिलो उपस्थिति जनाएको छ। धानमा 35%, मकैमा 73% र गहुँमा 94% क्षेत्रफलमा नार्कले विकास गरेका बिउले ढाकेको छ। तर मसुरोमा 60 र आलुमा 46% अनुसरण भएको छ। तर 80% भन्दा बढी परनिर्भर रहेको तरकारीमा भने उन्नत जातका बिउ उत्पादन हुन सकेको छैन। नार्कका अधिकारी भने कुल दरबन्दीको 48% वैज्ञानिक तथा कर्मचारी पद रिक्त हुँदा अपेक्षा अनुसार काम गर्न नसकिएको तर्क गर्छन्।
धेरै जनशक्ति चाहियो होइन, एउटा कुरा। अर्को कुरा जस्तो नयाँ नयाँ प्रविधि छ, म धेरै टाढाको इक्जाम्पल दिन्न, बङ्गलादेश र भियतनाम हामीभन्दा पनि पहिला कमजोर मुलुकहरू थिए, तिनीहरूले अहिले नवीनतम प्रविधि प्रयोग गरेर थोरै जग्गामा पनि धेरै फल्ने बनाएको छन्। त्यस्तो प्रविधि हामीले यहाँ भित्रमा पहल गरिरहेका छौँ होइन। र त्यसको लागि चाहिँ अब एकजनाको प्रयासले हुँदैन, सबै यो चाहिँ माथि प्रधानमन्त्री तहसम्म जानुपर्ने हुन्छ।
कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 1/3 छ। कृषि क्षेत्रको इन्जिनको रूपमा नार्कलाई लिने गरिएको छ। तर तर यसका अनुसन्धानको प्रभावकारितामै धेरै प्रश्न उठ्ने गरेका छन्। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको अवस्थामा नार्कप्रति सकारात्मक हुनुपर्छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नार्कको पुनर्संरचना गर्ने बताएको छ। नार्कलाई कृषि वैज्ञानिकको आकर्षण र बाली विकास गर्ने थलो बनाउनतिर ध्यान नदिने हो भने कृषिमा आत्मनिर्भरताको लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियार प्रमुख प्रेम राईले भ्रष्टाचार रोकथामका लागि सरकारले कानुन बनाउन नसघाएको बताउनु भएको छ, तपाईँ के भन्नुहुन्छ? ए सही अभिव्यक्ति, बी परिणाम दिन नसकेर र सी भ्रष्टको रजगज भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सही अभिव्यक्तिमा 41%, बी परिणाम दिन नसकेरमा 26% र सी भ्रष्टको रजगज भएरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकीकरण किन हुन नसकेको होला? ए लगानी नपुगेर, बी योजनाकै अभाव र सी व्यवसायीकरण नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ गभर्नर नियुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको भए पनि राष्ट्र बैंकभित्रकै किचलोले अड्केको दावी गर्नुभएको छ। सभापति देउवाले भनेको राष्ट्र बैंकभित्रको किचलो कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत नहुनु हो। गुणाकर भट्टको भागबण्डामा नेपाली काङ्ग्रेसका तर्फबाट सिफारिस व्यक्ति हुन् भने कायम मुकायम गभर्नर नीलम ढुङ्गाना एमालेका तर्फबाट। यहाँ राजीनामा स्वीकृत नगर्ने ढुङ्गानाको अडान कानुनी हो कि राजनैतिक स्वार्थ केन्द्रित छ र के यही किचलोका कारण मात्रै नयाँ गभर्नर नियुक्ति अड्किएको हो त? सिफारिसकर्ता दलहरूको यसमा कुनै भूमिका नै छैन।
योग्य र विज्ञ व्यक्ति नेपाल राष्ट्र बैंकको गभर्नर हुनुपर्नेमा गठबन्धन र दलीय भागबण्डाका कारण पार्टी निकट व्यक्ति गभर्नर हुने भएका छन्। तर त्यही पनि कुरा नमिलेर लामो समयदेखि राष्ट्र बैंक कायम मुकायममा चलिरहेको छ। गत चैत 24 गते गभर्नरबाट महाप्रसाद अधिकारी सेवानिवृत्त भएको 9 दिनपछि वैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छलफलमा गुणाकर भट्टलाई नयाँ गभर्नर बनाउने सहमति भयो। यसपछि देउवाले भट्टलाई बोलाएर सुरुमा देशको वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी लिँदै गभर्नर बनाउने सहमति भएको सुनाउनुभयो र वैशाख 5 गते भट्टले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभयो। भट्टले राजीनामा दिएको पनि 20 दिन बितिसकेको छ। तर कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले राजीनामा स्वीकृत गर्नुभएको छैन। नीलम स्वयं गभर्नरको आकांक्षी हुनुहुन्छ। यसलाई नै देउवाले राष्ट्र बैंकभित्रको किचलो भन्नुभएको हो।
एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनुभएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन फेरि।
तर यहाँ प्रश्न के छ भने गुणाकर भट्टले दिएको राजीनामा कानुन बमोजिम स्वीकृत नगरेर अड्काएर राख्ने अदृश्य शक्ति ढुङ्गानालाई कहाँबाट प्राप्त भइरहेको छ? राष्ट्र बैंक कर्मचारी नियमावली बमोजिम राजीनामा दिइसकेपछि स्वीकृत नभए पनि त्यो राजीनामा मान्य हुने भएकाले यही कारण गभर्नर नियुक्ति प्रक्रिया रोक्नु नपर्ने कानुनविदहरू बताउँछन्।
नर्मल सिचुएसनमा कुनै कर्मचारीले अवकाश लिन चाह्यो, सेवा कन्टिन्यू गर्न चाहेन भने त्यसको लागि चाहिँ विनियम 114 मा प्रष्ट व्यवस्था छ। विनियम 114 को व्यवस्थाले चाहिँ त्यहाँ राजीनामा स्वीकृत भइराख्नुपर्ने कन्डिसन राख्दैन। गुणाकर भट्ट सरको प्रसङ्ग छ, उहाँहरूको कुरो गर्दाखेरि उहाँले जुन मितिमा राजीनामा दिनुभयो एक महिनाको तलब भत्ता बाबतको पैसा चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गरिसक्नु भएको छ। अब यो हिसाबले कानुनी रूपमा भन्दाखेरि पनि आजको दिनमा उहाँको राजीनामा स्वीकृत नभएको कारणले मात्रै उहाँलाई चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्ति गर्न कुनै बाधा छैन।
डेपुटी गभर्नर रहेकी नीलम ढुङ्गानालाई सरकारले गत चैत 25 गते नै कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको थियो। ढुङ्गानाले कायम मुकायमलाई कार्यकारी निर्देशकको राजीनामा स्वीकृत गर्ने अधिकार नरहेको कर्मचारीहरूसँग गर्दै आउनुभएको बताइएको छ। उहाँको तर्क छ, गुणाकर भट्टको राजीनामा नयाँ नियुक्त हुने गभर्नरले गर्ने हो।
काम हो, अब मैले अब कुन दिन छोड्नुपर्ने हो, अहिले म किन यसमा अल्झिराखौँ, म किन उ गरौँ भनेर सायद उहाँले राजीनामा स्वीकृत नगर्नुभएको होला। त्यसैले यसमा म चाहिँ फस्दिनँ भन्ने उहाँको सोचाइ हो कि, अब उहाँको त्यो सोचाइ हो भने अब हामीले उहाँले गलत गर्यो भनेर त भन्न मिल्दैन। तर यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र अरू कार्यविधि र कुनै प्रणालीले चाहिँ त्यसरी कामो गभर्नरले कार्यकारी निर्देशकको अथवा अन्य कर्मचारीको चाहिँ राजीनामा स्वीकृत गर्न मिल्दैन भन्ने उल्लेख गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
गभर्नरको सबभन्दा ठुलो काम बनाए चाहिँ नोटमा सिग्नेचर गर्ने र कुनै समय कृष्णबहादुर मानन्धरले कायम मुकायम गभर्नरको रूपमा नोटमै सिग्नेचर गर्नुभएको छ, ती नोट अहिले हाम्रा खल्ती खल्तीमा होलान्। भन्दै गर्दा राष्ट्र ब्याङ्कमा कायम मुकायम गभर्नरले कार्यकारी निर्देशकको राजीनामा स्वीकृत गर्न सक्दैन भन्ने कुरा त हुनै सक्दैन, त्यो अख्तियारी नहुने भन्ने कुरा हुनै सक्दैन।
त्यसो त ढुङ्गानाले आफू डेपुटी गभर्नर हुँदाहुँदै कनिष्ठलाई सरकारले गभर्नर नियुक्त गर्न खोजेको गुनासो राष्ट्र बैंकका कर्मचारीहरूसँग गर्दै आउनुभएको छ। 2077 को फागुनमा भट्ट अनुसन्धान विभागमा कार्यकारी निर्देशक रहँदा ढुङ्गाना राष्ट्र ऋण व्यवस्थापन विभागमा कार्यरत हुनुहुन्थ्यो। क्षमता, योग्यता तथा वरिष्ठता भन्दा राजनैतिक पहुँचका आधारमा गभर्नर र डेपुटी गभर्नर बन्ने भएकाले ढुङ्गाना राजनैतिक पहुँचकै आधारमा डेपुटी गभर्नर बन्नुभएको थियो। त्यो समयमा ढुङ्गानासँगै भट्ट पनि डेपुटीको आकांक्षी हुनुहुन्थ्यो। अहिले अर्थमन्त्री विष्णु पौडेलले कायम मुकायम गभर्नर ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिँदा पनि उहाँ टसमस हुनुभएको छैन।
पुरा थायी किसिमले गभर्नर भइदिएको भए अति राम्रो हुन्थ्यो। अहिले त अति आवश्यक छ, यसरी विलम्ब गरिरहनु चाहिँ हुँदैन। यसले चाहिँ राम्रोभन्दा धेरै नराम्रो नै गरिराखेको छ र राजनीतिक दाउपेजमा नै हाम्रा चाहिँ आदरणीय महानुभावहरूको बढी समय खर्च भइराखेको छ र देशको अर्थतन्त्र र जनजीविकाको सवालमा चाहिँ ध्यान चाहिँ जान सकेको छैन।
एउटा नियुक्तिलाई गिजुलेर देखाइरहेको रमिताले देशको आर्थिक अवस्थाप्रति सत्तारूढ दलहरू गम्भीर छैनन् भन्ने देखाउँदै गएको छ। दलहरूले साखो विषय बनाउँदा नियुक्त हुने व्यक्तिको महत्वाकांक्षा बढ्दै गएको छ भने दलभित्र पनि व्यक्ति व्यक्तिले स्वार्थ केन्द्रित चलखेल गरेपछि योग्य व्यक्ति छनौट त कता हो कता, भागबण्डाकै रमिताले नियुक्ति नै नहुने अवस्था आइलागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुधीर पोखरेल, काठमाडौँ।
नेपाली काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै गभर्नर नियुक्तिमा कायम मुकायम गभर्नरले हलो अड्काएको आरोप लगाएका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले निमित्त गभर्नरले हलो अड्काएको बताउँदै सरकारले बजेट प्रस्तुत गर्ने समयमा नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त नहुनुले सरकारमाथि नकारात्मक असर पर्न सक्ने बताउनुभयो। कसैले लहडका भरमा गभर्नर नियुक्तिमा ढिलाइ गर्न नहुने उहाँको भनाइ छ। सिफारिस समितिको बैठक समेत तत्काल बोलाउनु पर्ने नेता खतिवड़ाको माग छ।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इण्डियन प्रिमियर लिग IPL 2025 को 58औं खेलमा अहिले पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा जारी छ।
आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट भोलिदेखि थाइल्यान्डमा सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेलमा भोलि नै हङकङको सामना गर्दा विजयी सुरुवात गर्ने लक्ष्य राखेको छ। हालसम्म टी20 विश्वकप खेल्न नसकेको नेपालले यसपटक भने लामो र राम्रो तयारी गरेको छ। एसिया क्षेत्र छनौट हुँदै ग्लोबल छनौट पुग्ने र ग्लोबल छनौटको शीर्ष 4मा रहँदै विश्वकप खेल्ने लक्ष्य नेपालको छ। टोली पहिलो पटक टी20 विश्वकपमा स्थान बनाउने सपना बोकेर शुक्रबार मैदानमा उत्रदैछ। यो अवसरका लागि नेपालले लामो समयदेखि तयारी गर्दै आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यस अभियानलाई उच्च प्राथमिकता दिँदै गत माघदेखि नै तयारी गरिरहेको थियो। नेपालले घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेको थियो भने त्यसपछि युगान्डा भ्रमण गर्दै 4 राष्ट्र सम्मिलित सिरिज खेलेको थियो। भुटान भ्रमण तय भए पनि अन्तिम समयमा रद्द भएको थियो। त्यसपछि नेपालले भारतमा स्थानीय टोलीसँग अभ्यास गर्दै अन्तिम तयारी पूरा गरेको हो। विश्वकपको सपना सजाउँदै भारतबाटै थाइल्यान्ड पुगेको नेपाली टोली समूह सीमा छ। यो समूहमा नेपालसँगै हङकङ र बहराइन छन्। कुल 9 राष्ट्र सहभागी छनौटमा हरेक समूहका टोलीले एक आपसमा 2 पटक खेल्नेछन्। त्यसपछि प्रत्येक समूहको शीर्ष टोलीले सुपर 3 चरणमा स्थान बनाउनेछ। सुपर 3मा पुगेका 3 टोलीमध्ये शीर्ष 2 टोलीले महिला टी20 विश्वकप 2026को ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौटमा विश्वकपका विभिन्न क्षेत्रीय छनौट पार गरेका 8 टोलीसहित सन् 2024को प्रदर्शनका आधारमा सिधै छनौट भएका बङ्गलादेश र स्कटल्यान्ड गरी 10 टोली रहनेछन्। हालसम्म अमेरिकाले अमेरिका क्षेत्र छनौटबाट ग्लोबल छनौटमा स्थान पक्का गरिसकेको छ। ग्लोबल छनौटमा उत्कृष्ट 4 टोलीले सन् 2026मा इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकप खेल्ने अवसर प्राप्त गर्नेछन्। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले भोलि थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा हुने पहिलो खेलमा हङकङको सामना गर्दै प्रतियोगिता आरम्भ गर्नेछ। शनिबार बहराइन र मंगलबार पुनः हङकङसँग प्रतिस्पर्धा गर्ने नेपालले जेठ 1 गते फेरि बहराइनसँग खेल्नेछ। राम्रो तयारी गरे पनि टिमको फिटनेस नेपालका लागि सधैँ समस्या बन्दै आएको छ। एसिया छनौटमा समर्थकले टिमको ब्याटिङ, बलिङ र फिल्डिङमा सुधारिएको प्रदर्शनको अपेक्षा गरेका छन्। विशेष गरी कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, अनुभवी खेलाडी रुबिना छेत्री र बिन्दु रावलको प्रदर्शन महत्त्वपूर्ण मानिएको छ। यो अभियानमा अनुभवी खेलाडी सीताराना मगरलाई भने विश्राम दिइएको छ। युवा पुस्ताको जोस र पछिल्लो समय देखिएको सुधारले नेपाली महिला टोली विश्वकपको ढोका खोल्न तयार देखिन्छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।
सातौं शहीद स्मृति स्थानीय तह राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल एपीएफ क्लबले जितेको छ। हेटौडाको गौरीटार रङ्गशालामा आज सम्पन्न फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा 3-1 गोलले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। टाइब्रेकरमा एपीएफले 3-1 को जित हात पार्दै च्याम्पियन बन्यो। उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ हात पारेको छ। उपविजेता बनेको पुलिसले 3 लाख रुपैयाँमा चित्त बुझायो। फाइनल खेलको प्लेयर अफ the match एपीएफकी गोलरक्षक अञ्जना राणा मगर घोषित भइन्। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरिन्। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानका दुई टोली प्लानिङ बोइज युनाइटेड र श्री भगवती क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा शीर्ष स्थानको प्लानिङ बोइजले दोस्रो स्थानको श्री भगवती क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। यो बराबरीसँगै प्लानिङ बोइजले जारी लिगमा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। प्रतियोगितामा दशौं चरणका खेल जारी रहँदा दुवै टोली ए डिभिजनमा बढुवा हुने लक्ष्यमा छन्। खेलमा श्री भगवतीले सुरुवाती अग्रता लिएको थियो। 8औं मिनेटमा उज्जवल राईले गोलकिपरबाट रिबाउन्डमा आएको बललाई नियन्त्रणमा लिँदै भली मार्फत गोल गरेका थिए। पहिलो हाफमा 1-0ले पछि परेको प्लानिङ बोइजले दोस्रो हाफको सुरुवातमै बराबरी गोल फर्कायो। 52 मिनेटमा फागुराम थारूले 1-2-1 पास खेल्दै गोल गरे। जारी लिगमा फागुरामको यो 8औं गोल हो। उनी प्रतियोगिताको सर्वाधिक गोलकर्ता समेत हुन्। यस बराबरीसँगै प्लानिङ बोइज 10 खेलमा 24 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा यथावत छ। समान खेलमा 22 अङ्क जोडेको श्री भगवती दोस्रो स्थानमा छ। आजै सम्पन्न दिनको पहिलो खेलमा बोइज युनियन र वीरगञ्ज युनाइटेडले 3-3 गोलको बराबरी खेले। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकको रूपमा राजेन्द्र तामाङलाई नै निरन्तरता दिएको छ। प्रो लाइसेन्स प्राप्त प्रशिक्षकको खोजीमा रहेको एन्फाले थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल र एएफसी महिला एसिया कप छनौट 2026 का लागि तामाङलाई नै प्रशिक्षकको जिम्मेवारी दिएको हो। एन्फाले वैशाख 8 गते दरखास्त आह्वान गर्दै 30 दिन अर्थात् जेठ 6 गतेसम्म निवेदन दिने गरी प्रो लाइसेन्स प्राप्त प्रशिक्षकको माग गरेको थियो। दरखास्त दिने मिति सकिन 12 दिन बाँकी रहँदा तामाङलाई नियुक्ति पत्र दिइएको हो। तामाङको प्रशिक्षणमा नेपालले वाफ महिला च्याम्पियनसिप, साफ च्याम्पियनसिप र फोर नेसन कप खेलेको थियो। नेपाल तीनवटै प्रतियोगितामा उपविजेतामा सीमित भएको थियो। नेपालले बैंककमा जेठ 16 र
19 गते दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको अध्यक्षमा निरञ्जन अधिकारी विजयी भएका छन्। आज सम्पन्न 20औं साधारण सभाले अधिकारीको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति निर्वाचित गरेको हो। अधिकारीले प्रकाश तिमल सिन्हालाई पराजित गरेका हुन्। अधिकारीले 45 मत प्राप्त गर्दा तिमल सिन्हा 10 मतले पछि परे। महासचिवमा 51 मतसहित अञ्जन खड्का निर्वाचित भए। उनले राजु घिसिङलाई पराजित गरेका हुन्। अनिल मल्ल ठकुरी 51 मतसहित सचिव पदमा निर्वाचित भए। उनका निकटतम प्रतिद्वन्द्वी गोविन्दराज नेपालले 28 मत प्राप्त गरे। प्रथम उपाध्यक्षमा प्रज्वल ओली, उपाध्यक्षमा सञ्जीव शिल्पकार र गोविन्द रेग्मी निर्विरोध निर्वाचित भए। यस्तै मुना कार्की कोषाध्यक्ष र नमिता दाहाल महिला सदस्यमा निर्विरोध चयन भए। सदस्यहरूमा रमेश सुवेदी, कविराज शर्मा र अभिनव जोशी निर्वाचित भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।